नमस्कार, म रामरतन हजुरको साथी। हजुरहरू हेर्दैछ thanks my Nepal channel. आज हामीहरू कुरा गर्ने हो सिके राउतको बारेमा। यहाँ
दाजु तथा दिदीबहिनीहरू, जय नेपाल। भर्खरै पागल सिके राउत भन्ने जन्तुको सभाले हामी जस्तो राष्ट्रप्रेमी युवाको कुरकुरो तातो पारेको छ। विभिन्न कालखण्डमा राजनीतिज्ञहरूले नेपाली जनतालाई निराश गर्दै आएका छन्। अभाव, विपन्नता र गरिबी देशको कुना काप्चामा छ। यो मधेसको मात्रै समस्या नभई पहाड र हिमालमा पनि समस्याहरू यथावत छन्। यसको मतलब यो होइन कि हामी देश विखण्डनतिर लैजाउँ। म एउटा सच्चा मधेसी जो दिन रात मेरो नेपाली सीमाको सुरक्षा गरेको छ, त्यसले पागल सिके राउतलाई चिन्दैन। सिके राउतलाई म भन्न चाहन्छु, देशको मूल मुद्दा विखण्डन होइन। प्रत्येक नागरिकलाई शिक्षा, स्वास्थ्य, रोजगारमा पहुँच बढाउँदै समुन्नततिर डोर्याउने हो। मेरो प्रश्न सिके राउतसँग, तिमीले मधेसी समुदायको समस्याको न्यूनीकरणको लागि के गर्यौ र के गर्दैछौ? खबरदार आफूलाई मधेसको मसिहा भनिने सिके राउत, अब मधेसी युवा तिमीहरूको यो झुक्क्याउने नीतिसँग एकदम सावधान छन्। विगतमा पनि विभिन्न कालखण्डमा नेपाली जनताहरू, चाहे मधेस, पहाड, हिमाल होस्, आफ्नो ज्यानको आहुति आन्दोलनको माध्यमबाट दिँदै आएका छन्, तर उपलब्धि शून्यको अवस्थामा छ। हामी जनता यसबाट सचेत हुँदै यस्ता तत्त्वहरूको पहिचान गरी तह लाउन जरुरी छ। विविधतामा एकता हाम्रो पहिचान र मजबुती हो। पटक पटक यो एकतालाई विभाजित गरी हामीमाथि अत्याचार गरिएको छ। संविधान र केही गैर जिम्मेवार मान्छेको कमजोरी देखाएर देशलाई विखण्डनको कुरा गर्ने अर्को गैर जिम्मेवार व्यक्ति पागल सिके राउत यदि यही हो भने तिम्रा अगाडि म मधेसी लगायत म जस्ता धेरै मधेसीसँग लड्न तयार भएर बस, किनभने हामीलाई हाम्रो देश नेपाल चाहिन्छ। सक्छौ भने मधेस र मधेसी समुदाय लगायत नेपालमा भएका नेवार, राई, लिम्बू, गुरुङ आदि इत्यादिले भोगिरहेको शिक्षा, स्वास्थ्य र रोजगारको समस्या अन्त गर्नतिर लाग। सम्पूर्ण नेपाली युवा तिम्रो साथमा हुनेछौँ। फेरि मधेसी समुदायलाई मूर्ख बनाउने काम नगर। जनताले आफूलाई मधेसको मसिहा भनिनेको मधेसप्रतिको क्षमता देखिसकेको छन्। अब मधेसीलाई शिक्षा, स्वास्थ्य, रोजगार र पूर्वाधार चाहिन्छ। अरू भनेको त तिम्रो स्वार्थ हो सिके राउत। तिमी विभाजनको कुरा गर्छौ, तर त्यो परिस्थितिको कल्पना के तिमीले गरेको छौ? तिम्रो विद्वतामा लुकेको त्यो मूर्खतालाई प्रश्न गर्न चाहन्छु। तिमीले नेपाललाई के दियौ? नेपालको लागि के गर्यौ? नेपालबाट मधेस अलग गरेर के गर्छौ? यी सब सवाल पछिका कुरा हुन्, तर तिम्रा सोच रोगी छन् जसका उपचार हुन सक्दैन। तसर्थ अब यो देश निर्माणको प्रक्रियामा छ। राणा गए, पञ्चायत गयो, राजा गए, गणतन्त्र आयो, संविधान बन्यो। अब के चाहन्छौ? हो, चाहने भनेको अब देशको विकास, रोजगार र विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमता हो। यति भन्दै।
भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद। साथै सबैजना युट्युबर र सोसल मिडिया चलाउने मान्छेहरूसित विनम्र अनुरोध गर्दैछु, निवेदन गर्दैछु कि सोसल मिडियामा नकारात्मक भाव र घृणावादी पोस्ट भिडियोहरू नफैलाउनुहोस् र हाम्रो राष्ट्रियता र अखण्डतामाथि ठुलो चोट गर्छ त्यस्तो भिडियो फोटोहरू। सकारात्मक भिडियो फोटोहरू पोस्ट र सेयर गर्नुहोस्। कुनै भिडियो फोटो सेयर गर्दाभन्दा पहिला त्यसलाई राम्रोसित जान्नुहोस्, सोच्नुहोस्, त्यसपछि बल्ल त्यसलाई अघि बढाउनुहोस्। धन्यवाद, नमस्कार, जय नेपाल।
दोस्तों, अगर आपको हमारा ये वीडियो पसंद आया तो प्लीज हमारे चैनल को लाइक, कमेंट एंड सब्सक्राइब करना मत भूलिए, ताकि हमें जल्द से जल्द ज्यादा से ज्यादा सब्सक्राइबर्स मिले।